Very warm welcome and good morning to everyone. र म चाहिँ एउटा स्टुडेन्ट र भर्खरै अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछु र आज हामी यहाँ सम्पूर्ण सबै तपाईँहरू अग्रज व्यक्तित्वहरूको सामुन्ने यसरी एउटै ठाउँमा बसेर केही कुरा नयाँ कुरा सिक्न पाउँदा मलाई एकदमै आफूलाई गर्व महसुस गरिरहेकी छु र यो निर्णय लिएकोमा आफूप्रति एकदमै आभारी छु। र आज हामी एकदम विशेष उद्देश्यको साथ यहाँ आएका छौँ। आफ्नो स्वरलाई, आफ्नो आवाजलाई अझ बढी बलियो र आफूलाई एउटा एकदमै बलियो लिडरको रूपमा परिवर्तन गर्नको लागि आज हामी यहाँ आएका छौँ र म यसको लागि एकदमै खुसी छु। र यो 8 दिनको प्रोग्राममा मैले 100% जानु परेन, 50% नै जानु परेन, 25% नै जानु परेन, तर 1% पनि यदि मेरोमा केही ग्रोथ भइहाल्यो भने I will be very very happy. र म चाहिँ अहिले पढ्दैछु र पढ्दाको साथसाथै, पढेको साथसाथै केही अरू सिपहरू पनि सिकौँ यस्तो उद्देश्य लिएर अघि बढिरहेकी छु। र यो कुरामा मैले मेरो साथीहरूलाई पनि भनेको थिएँ र मेरो साथीहरूले चाहिँ के भन्नुभयो भने उहाँहरूले चाहिँ होइन, हामी अहिले अलिक सानै छौँ, अलिक ठुलो भएपछि जब पढ्दै जान्छ आफ्नो कमाइ पनि हुनु पर्यो, कमाइ भएपछि पो यस्तो कुराहरूमा ध्यान दिने हो त, अहिले त हामी सानै छौँ, मम्मी बाबाको पैसा खर्च गर्नलाई किन त्यस्तो गर्नु पर्यो भनेर भन्नुहुन्थ्यो। र उहाँहरूले यो जोइन गर्नु भएन, तर उहाँहरूले एकदमै ठुलो अपर्च्युनिटी मिस गर्नुभयो। अब उहाँहरूभन्दा म एक कदम अगाडि आइसकेँ जस्तो मलाई अनुभूति हुन्छ। र तपाईँहरूसँग अब आउँदो 8 दिन बिताउनको लागि सबैजनाबाट नयाँ नयाँ कुरा सिक्नको लागि सौरभ सरबाट र एकदमै उत्साहित छु। र यति भन्दै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु।
Give her a big round of applause.